दर्शकवृन्द नमस्कार, डिभाइन नेपालमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, स्कटल्यान्ड ए र नेपाल बीचको दोस्रो खेल वर्षाका कारण नतिजाविहीन बन्न पुग्यो। 254 रनको लक्ष्य पछ्याएको स्कटल्यान्डले 13 ओभरमा 3 विकेट गुमाएर 64 रन बनाएको अवस्थामा खेल बिथोलिँदा नतिजाविहीन बन्न पुगेको हो। ताजा अवस्थामा सोमपाल कामीले 5 ओभर बलिङ गर्दा 2 विकेट हात पारेका थिए भने रिजन ढकालले 6 ओभर बलिङ गरेर 1 विकेट हात पारेका थिए। नेपाललाई पहिलो खेलको लज्जास्पद हारको बदला लिने राम्रो मौका थियो, तर त्यसको लागि वर्षा बाधक बन्न पुग्यो। दुखद कुरा नेपालले पुरा ब्याटिङ गर्न पाएन। पुरा खेल खेल्न पाएको भए नेपालले जित निकाल्ने पक्का पक्की थियो। जे होस्, नेपाली खेलाडीहरूले पहिलो खेलको तुलनामा सुध्रिएको खेल प्रस्तुत गरे, जुन लिग टूको लागि महत्त्वपूर्ण बन्नेछ। दोस्रो खेलको कुरा गर्ने हो भने नेपाल र स्कटल्यान्ड ए को दोस्रो खेलमा नेपालले ठिकठाक ब्याटिङ गर्यो भन्नुपर्छ। टस जितेर नेपालले पहिले ब्याटिङ गरेको थियो। खराब मौसमका कारण खेल 45 ओभरमा झारिएको थियो र 45 ओभरको खेल खेलाइएको थियो, जहाँ नेपालले स्कटल्यान्ड एलाई 254 रनको लक्ष्य प्रस्तुत गरेको थियो। यही टिमसँग भएको पहिलो खेलमा नेपाल 118 रनमै अल आउट भएको थियो, तर दोस्रो खेलमा भने केही सुधारिएको ब्याटिङ गर्न सफल भयो नेपाली खेलाडीहरू। अझ नेपालका टप अर्डरका ब्याट्सम्यानहरूले रन बनाउन सकेको भए रन अझै बढ्न सक्थ्यो। कुशल भुर्तेल रन बनाउन सङ्घर्षरत छन्। उनको क्षमता जस्तो छ त्यो अनुरूपको प्रस्तुति दिन सकेका छैनन् उनले। अन्तिम खेलको कुरा गर्ने हो भने आरिफ शेख, आसिफ शेख र दिपेन्द्र सिंह ऐरीले रनको खाता नै खोल्न सकेनन्। लिग टू सुरु हुनु अघिको खेलमा यसरी कमजोर देखिनु राम्रो सङ्केत भने होइन दर्शकवृन्द। उनीहरू अपेक्षा गरिएका खेलाडी हुन्। अझ दिपेन्द्र सिंह ऐरी त नेपाली टिमका बलिया ब्याट्सम्यान हुन्। उनको फर्म बिग्रिँदा लिग टूको खेलमा नेपाललाई निकै ठूलो असर पर्न सक्छ। उता रोहित पौडेल र भीम सार्कीको पार्टनरसिप भने तारिफयोग्य देखिएको छ। यी दुईको पार्टनरसिप रनले नै स्कटल्यान्ड ए विरुद्ध ठिकठाक रन जोड्न नेपाल सफल भएको थियो, जहाँ रोहित पौडेलले 70 बलमा 61 रन बनाए भने भीम सार्कीले 57 बलमा 57 नै रन बनाएका थिए। उता गुलसन झाले पनि 47 बलमा 64 रनको पारी खेले। उनी यो खेलमा सर्वाधिक रन बनाउने खेलाडी बने। तर लिग टूको लागि यति भने पर्याप्त छैन दर्शकवृन्द। युके टुरमा जुन तरिकाको फर्ममा देखिएका थिए नेपाली खेलाडीहरू, स्कटल्यान्ड टुरमा त्यो कायम रहन सकेन। यस्तो अवस्थामा लिग टूमा स्कटल्यान्ड र नेदरल्यान्डसँग हुने खेल निकै चुनौतीपूर्ण बन्न सक्छ नेपालको लागि। टप अर्डर र मिडिल अर्डरका ब्याट्सम्यानहरू नै चल्न सकेनन् भने जित्नै पर्ने दबावमा रहेको लिग टूका खेल निराशमय बन्न सक्छ। यस्ता कुरामा ध्यान दिँदै कमजोरी पहिलाएर उच्च फर्मका साथ मैदानमा उत्रियो भने हामी लिग टूमा सुखद नतिजा निकाल्न सफल हुनेछौँ। लिग टूको खेलहरू जुन 2 मा सुरु हुँदैछ, जहाँ पहिलो खेल नेपालले जुन 2 मा स्कटल्यान्डसँग खेल्नेछ भने जुन 4 मा नेदरल्यान्डसँग खेल्नेछ। त्यस्तै जुन 8 मा पुनः स्कटल्यान्डसँग खेल्ने नेपालले जुन 10 मा नेदरल्यान्डसँग खेल्नेछ। हाल नेपाल 12 खेलमा 6 अङ्कका साथ 8 टोलीमा पुछारमा रहेको छ। स्कटल्यान्ड ए विरुद्धको दोस्रो खेलको कुरा गर्ने हो भने सन्दीप लामिछानेले पनि सम्मानजनक खेल खेले। अन्तिम ओभरमा not out रहेका सन्दीपले 16 बलमा 17 रन बनाएका थिए। यो रेसियोलाई सम्मानजनक मान्नुपर्छ। समग्रमा पहिलो म्याचको तुलनामा नेपाली खेलाडीहरूले दोस्रो म्याचमा निकै सुधार गरेको देखिन्छ, तर लिग टूको लागि यति नै पर्याप्त भने छैन। कोही खेलाडी राम्रो फर्ममा देखिएका छन् भने कुनै खेलाडीहरू लचकदार हुन सकेका छैनन्। युके टुरमा राम्रो रन बटुलेका खेलाडीहरू स्कटल्यान्ड टुरमा जम्न सकेका छैनन्। त्यस्तै युके टुरमा जम्न नसकेका खेलाडीहरूले स्कटल्यान्ड टुरमा केही राम्रो प्रदर्शन गरेका छन्। यस्तै प्रदर्शन रह्यो भने नेपालको लागि लिग टू चुनौतीपूर्ण रहन सक्छ, किनभने हामीले लिग टूको सुरुवातका खेलहरू जित्नै पर्ने अवस्था छ। हामी लिग टूमा 8 टोलीमा अन्तिम अवस्थामा छौँ। यस्तो अवस्थामा हामीले अब खेल्न बाँकी प्राय सबै खेलहरू जित्नुपर्ने हुन्छ लिग टूमा छनौट हुन, लिग टू पार गरेर विश्वकपमा पुग्नको लागि। त्यसैले नेपाली खेलाडीहरूले आफ्नो कमी कमजोरीहरूलाई सुधार्दै उत्कृष्ट फर्मका साथ लिग टूमा उपस्थित हुनुपर्ने देखिन्छ। लिग टू खेल्नको लागि ग्राउन्डमा निक्लाउनु पर्ने हुन्छ। दर्शकवृन्द, यहाँहरूलाई चाहिँ के लाग्छ, युके टुर र स्कटल्यान्ड टुरको खेलपछि हाम्रा खेलाडीहरूले लिग टूमा कस्तो प्रदर्शन गर्ला? हाम्रा खेलाडीहरू उत्कृष्ट फर्ममा आउलान् त लिग टूका खेलहरूमा? आफ्नो मनमा लागेको धारणा कमेन्ट बक्समा राख्नुहोला। भिडियो मन परेमा लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नुहोला। डिभाइन नेपाल युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरेर साथ दिनुहोला।